ज्ञानमाला भजनको माध्यमबाट बौद्ध धर्म, शिक्षा र दर्शनलाई जनमानसमा फैलाउने उद्देश्यका साथ ज्ञानमाला भजन प्रस्तुत गरिएको छ। नेवाः बौद्ध समाजमा विशेष धार्मिक महत्व बोकेको गुँला पर्वको अवसरमा श्रीघ ज्ञानमाला भजन खलःद्वारा ज्ञानमाला भजन प्रस्तुत गरिएको हो। प्रत्येक महिनाको औँसी, अष्टमी, संक्रान्ति र पूर्णिमाका दिन भगवान बुद्धका गुण स्मरण गरी भजन प्रस्तुत गर्दै आइरहेको खलःले गुँला पर्वको अवसरमा नियमित रूपमा ज्ञानमाला भजन प्रस्तुत गर्दै आइरहेको छ। ज्ञानमाला भजनमा बुद्ध धर्म र संघको गुणगान, दुःख र दुःखका कारणहरू, करुणा, अहिंसा, शील, समाधि र प्रज्ञासहित विविध विषयवस्तुहरू समावेश गरिएको हुन्छ, जसका कारण ज्ञानमाला भजनहरूले धार्मिक भावनासँगै व्यावहारिक जीवनमा पनि मार्गदर्शन प्रदान गर्न सहयोग पुग्ने भएका कारण भजनको माध्यमबाट भगवान बुद्धलाई स्मरण गर्ने र सबैलाई एकीकृत गरी बुद्ध धर्ममा आस्था वृद्धि गर्ने उद्देश्यका साथ ज्ञानमाला भजन प्रस्तुत गरिएको हो। यस्तै गुँला पर्वको अवसरमा श्रीघ परिसरमा र रत्नमण्डल महाविहारमा श्रद्धेय गुरुजुहरूसहित श्रद्धालुहरूद्वारा प्रत्येक बिहान नामसंगीति पाठ भइरहेको छ। हरेक महिनाको प्रतिपदा, अष्टमी, पूर्णिमा, औँसीको अवसरमा र गुँला महिनामा भने प्रत्येक बाहाबहीहरूमा दिनहुँ जसो नामसंगीतिको पाठ गर्ने प्रचलन अनुरूप नामसंगीति पाठ गरिएको हो। बौद्ध दर्शनको मूल सार समाहित आर्य मञ्जुश्री नामसंगीतिको महत्व अति नै उच्च रहेको छ। सबै तन्त्रहरूका सार नामसंगीति भएकोले यसलाई परमार्थ नामसंगीति वा अद्वय परमार्थ नामसंगीति पनि भनिन्छ। यसरी सबै बौद्ध तन्त्रहरूको सार समाहित भएकोले यस ग्रन्थलाई मन्त्रयानको आधारशिला मानिन्छ।